त्यस्तै विशेष अतिथि अखिल नेपाल फुटबल सङ्घका जिल्ला अध्यक्ष मुक्त राणाज्यू, त्यस्तै विशेष अतिथि मातृभूमि माविका पूर्व प्राचार्य बालचन्द थापाज्यू, त्यस्तै आशु नरेलज्यू, पुतली बजार वार्ड नम्बर 13 का टोल संयोजक ताराबहादुर थापाज्यू, अखिल नेपाल किसान महासङ्घका जिल्ला अध्यक्ष मुक्ति सुवेदीज्यू, एभरग्रिन इङ्ग्लिस बोर्डिङ स्कुलका संस्थापक काशीराम तिवारीज्यू, नेकपा एमाले वार्ड कमिटीका उपसचिव बुद्धि परिवारज्यू, त्यस्तै नेपाली काङ्ग्रेसका सचिव केशरबहादुर अधिकारीज्यू, नेकपा माओवादीका नगर सदस्य युवा नेता हाम्रा प्यारा भाइ शरण कुमार सापकोटाज्यू,
खतरा रहेछ के लाइभ त।
त्यस्तै हाम्रा जुझारु युवा हल्लेखोला सतौँ हटिया बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष भुवन थापाज्यू, त्यस्तै टोलका सिंहले टोलका अध्यक्ष दीर्घनारायण तिवारीज्यू, लाम्पाटा बजार समितिका अध्यक्ष प्रेम सिंहज्यू, त्यस्तै हल्लेखोला युवा क्लब हल्लेखोला 11 युवा क्लबका अध्यक्ष सागर थापाज्यू, किसान महिला सुधार आमा समूहकी अध्यक्ष शिल्पा देवी, हाम्रा समाजसेवी अग्रज रामेश्वर सापकोटा र मेरा आदरणीय माइजू गीता आले, प्रेम कुमारी आले र यस स्मृति युवाका पूर्व अध्यक्ष राजेश जेठीज्यू र यस खेललाई सभ्य र भव्य सफल पार्न आउनुभएका मेरा प्यारा क्लबका खेलाडी भाइ बहिनी र साना साना बाबुहरू, आज यस स्मृति युवा क्लबले तेस्रो वडा अध्यक्ष कप 7 साइड जुन आयोजना गर्न गइरहेको छ, यो आयोजना गर्ने जुन स्मृति युवा क्लबलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु, किनभने यसले एउटा वडा अध्यक्ष कप हामी जुन खेल्ने एउटा यसले अवधारणा ल्यायो। यो वडा अध्यक्ष कप भनेको अब यसले भोलिका दिनहरूमा पनि निरन्तर चलाइरहोस्, किनभने यो सुरुवात हाम्रा पुतली बजार वार्ड नम्बर 13 का अध्यक्ष खेमनारायण अधिकारीको कार्यकालमा जुन सुरुवात भयो, यसले निरन्तरता पाइरहोस्। म उहाँलाई यो आग्रह गर्दछु, किनभने भोलिका दिनहरूमा पनि यसलाई फेरि अध्यक्ष कप खेलाएर बिचैमा यो हरायो भने यसको कुनै अस्तित्व रहँदैन। त्यसले गर्दा म उहाँलाई पनि यो खेलाइरहने म उहाँलाई अनुरोध गर्दछु। भोलिका दिनहरूमा आउने प्रतिनिधिहरूसँग पनि उहाँले यी प्रस्तावहरू राख्नुहुनेछ र यस खेलकुद मैदानमा धेरै यस्ता खेलहरू भए, धेरै भाषणहरू भएका छन् र यो खेलकुदको विषयमा, मैदानको विषयमा हामी यहाँ धेरै नेताहरू आउँछन्, बोल्नुहुन्छ। म यस स्मृति क्लबको अध्यक्ष रहँदा कालदेखि र त्योभन्दा पहिल्यै पनि पूर्व हाम्रा जिल्ला खेलकुद अध्यक्ष मुक्त राणा लगायत इन्द्र राणा, राजेश जिटी लगायत साथीहरू उहाँ अध्यक्ष रहँदा पनि यो खेलकुद मैदानको यहाँ खेलकुदलाई हामीले यस मैदानलाई सुधार्नको निम्ति, यस्तो स्तर उन्नति गर्नको निम्ति हामीले धेरै प्रयास गऱ्यौँ, धेरै उहाँसँग अनुरोध गऱ्यौँ, जग्गादाताहरूसँग पनि अनुरोध गरेका छौँ र पनि आजको स्थितिमा पनि यो कुनै सुधार हुन सकेको छैन। मैले उहाँलाई यो आग्रह गर्न चाहन्छु कि हाम्रा अग्रज मेरा आदरणीय शिक्षक हुनुहुन्छ, उहाँ आसमिन कुमार अर्याल पनि जग्गादाता हुनुहुन्छ, उहाँलाई पनि मैले अनुरोध गर्न चाहन्छु। धेरैचोटि हामीले अनुरोध गऱ्यौँ, उहाँ जग्गादाताहरूसँग नि उहाँले पनि पहल गर्नुभएको छ। किनभने जग्गादाताहरूसँग गएर यसलाई यो खेलकुद मैदानलाई एउटा मातृभूमि स्कुलको नाममा भनौँ अथवा स्मृति युवा क्लबको नाउँमा भनौँ, उहाँले चाहिँ पक्कै पनि दिनुहुनेछ। अहिलेसम्म उहाँले कुनै एक खेलकुद समयमा कुनै अवरोध, यो हाम्रो जग्गा हो, यहाँ तपाईँ खेल्न पाउनुहुन्न भन्ने उहाँ गर्नुभएको छैन र पनि उहाँलाई मैले विशेष धेरै धेरै अनुरोध गरेको छु। हामी सम्पूर्ण अध्यक्ष लगायत थुप्रैले हामीले अनुरोध गरेका छौँ उहाँलाई यसलाई जग्गा जसरी हुन्छ मातृभूमि स्कुललाई दिनुपर्छ भनेर चाहिँ हामीले पहल गरेका छौँ। उहाँले सुरुवात गरिदिए पनि धेरै एकदम हामीले ठुलो मान्नेका थियौँ। उहाँहरूका लागि के गर्नुपर्छ हामीले यस खेलकुद मैदानलाई अथवा उहाँका जग्गादाताहरूलाई हामीले कहाँ के गर्नुपर्छ, हामी त्यो स्मृति युवा क्लब गर्न यो पछि हट्ने थिएन र आजको कालसम्म र पनि हामीभन्दा पछि भएका खेलकुद ग्राउन्डहरू कति माले बगर हेरौँ, माले बगर पनि हामीभन्दा धेरै पछि यो मातृभूमि खेल मैदानभन्दा धेरै पछि सुरुवात भएको हो। उसको धेरै स्तर उन्नति भइरहेको छ, कारण जग्गाको समस्याले गर्दाखेरि नै हो। र हाम्रो अब धेरै म लामो समय बोल्न चाहन्न, किनभने मभन्दा पछि पनि मेरा अग्रजहरू हुनुहुन्छ, जिल्ला खेलकुद अखिल नेपाल जिल्ला खेलकुदका अध्यक्ष पनि हुनुहुन्छ मुक्त राणा, उहाँ एन्फाको अध्यक्ष रहेर उहाँले पनि यस स्मृति युवा क्लबका भाइहरूलाई धेरै नै उहाँले खेल्ने विषयमा होस् अथवा हरेक ट्रेनिङ दिने विषयमा होस् उहाँले प्राथमिकता दिँदै आउनुभएको छ र पनि भोलिका दिनहरूमा पनि उहाँले दिनुहुनेछ र दिनु पनि पर्छ। किनभने हामीले एउटा अवसर पाएका छौँ। यदि उहाँले यो अवस्थामा पनि हाम्रा भाइहरूलाई जुन खेल्ने अवसर, जुन ट्रेनिङ गर्ने अवसर, जुन कोच गर्ने अवसरहरू दिनु भएन भने भोलिका दिनहरूमा फेरि यस स्मृति युवा क्लबले अझै एउटा अग्रगतिमा जाने अवसर प्राप्त गर्न सकेको छैन, सक्ने छैन। त्यसले गर्दा म उहाँलाई विशेष अनुरोध गर्दछु, यो तपाईँ अध्यक्ष रहँदाको समयमा कमसेकम स्मृति युवाले केही प्रगतितिर लागोस्, म उहाँलाई अनुरोध गर्दछु। र अब यहाँ खेल्न आउनुहुने सम्पूर्ण खेलाडी भाइहरू बहिनीहरू आफ्नो अनुशासनमा रहेर आफ्नो क्लबलाई कसरी मैले अगाडि बढाउनुपर्छ, अनुशासनमा अगाडि बढाउनुपर्छ भन्ने अनुशासनको साथ अगाडि बढ्नुहुनेछ। किनभने यहाँ अनुशासन, यदि खेलमा अनुशासन रहेन भने त्यो न त खेलको औचित्य रहन्छ, न त्यो क्लबको रहन्छ, न उहाँको व्यक्तिगत चरित्र पनि राम्रो हुने छैन।
र मैले अन्तमा सम्पूर्ण यहाँ यो खेलको अवधिभर
यो भेलाका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विभिन्न ओहदामा रहनुभएका आदरणीय मेरा सहपाठीहरू, विभिन्न सङ्घ सङ्गठनमा आबद्ध रहनुभएका साथीहरू र खेलकुद प्रेमीहरू, वास्तवमा छोटो समय छ, मैले अलिकति जानकारी गराउनु पर्ने आवश्यकता छ, किनभने म 4 वर्ष यो ग्राउन्डको स्वामित्वसहित विद्यालयको व्यवस्थापन समितिको नेतृत्व गरेँ र यहाँहरूलाई थाहा छँदैछ, हाम्रो संस्थापक अध्यक्ष गेजा शर्मादेखि लिएर शोभाकान्त अर्ज्याल अनि जगतबन्धु अर्ज्याल, शोभाकान्तका छोरा विष्णु अर्ज्याल, पम्फा पौडेल, हाकिम नदत्त सुवेदी, बलराम सुवेदी, पम्फा पौडेल लगायत धेरैले यसको विद्यालय व्यवस्थापन समितिको नेतृत्व गर्नुभएको छ। तर पटक पटक प्रयासहरू भए, हामीले पनि प्रयास गऱ्यौँ र म दुईपटक काठमाडौँ गएँ, सम्बन्धित व्यक्तित्वहरूलाई मैले भेटेँ र हाम्रो वडा अध्यक्षज्यूले पनि प्रयास धेरै गर्नुभयो र पनि हामी अझ सफल हुन सकेका छैनौँ। र जानकारी गराउनै पर्छ, यसलाई चिरा पारिएको छ र कोही कोही चिराहरू कृषि विकास ब्याङ्कमा राखेर पनि पैसा चड्काइएको छ, यी प्रमाणहरू पनि देखा परेका छन्। र विद्यालय भौतिक अवस्थातिर बाटो र भवनहरू बनाउने, खानेपानी बनाउनेमा मैले अहम भूमिका नखेलेको होइन, खेलेँ। तर यसको लागि चक्रबन्धु लगायत धेरै साथीहरूलाई मैले काठमाडौँ गएर भेटेँ र एउटा योजना बनाएँ। यो कुरो स्पष्ट तपाईँहरूको अगाडि पार्न चाहन्छु। गत साल चैतमा एउटा महायज्ञ विद्यालय प्राङ्गणमा लगाउने भन्ने एउटा प्रस्ताव पनि हामीले लिएर गयौँ र उहाँका साथीहरूले चैतमा होइन असौजमा भन्नुभयो, असौजको महिना साह्रै ठिक छ भन्ने उहाँहरूबाट पनि प्रस्ताव आयो, तर कोरोनाले हामीलाई सफल हुन दिएन। र त्यति बेला हाम्रो योजना के थियो भने ती साथीहरूलाई गाडीमा लिएर आएर अब यी जो जो योसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई एउटा दान पत्र तयार गरेर दान स्वरूप पनि विद्यालयको के अरे उसमा स्थानान्तरण गर्ने त्यो सम्मको योजना हामीले गऱ्यौँ। तर त्यो पनि अहिलेसम्म हामी सफल हुन सकेका छैनौँ। र यही यो ग्राउन्डको संरक्षणको लागि अहिले करिब 7 लाख रुपियाँ जति यहाँ दिइएको छ खेलकुद संस्थाहरूबाट। हामीले इन्जिनियरलाई लिएर आएर यसलाई संरक्षणको लागि अस्ति इस्टिमेट समेत गरिसकेका छौँ। र अर्को कुरा, हाम्रा बलबुताले भेटेसम्म केही रकम पारेर यता हाम्रो दक्षिण साइडतिर खोलाको आडमा गत साल यहाँ धुलो उड्यो, यहाँ खेलकुदमा चाहिँ भाइ बहिनीहरूलाई धेरै समस्या पर्यो भनेर व्यक्तिगत रूपमा पैसा उठाएर पनि हामीले अल्टरनेट बाटो त्यहाँ तयार गऱ्यौँ। त्यसमा धेरै साथीहरूको सहयोग पनि रह्यो। अहिले त्यो काम पनि अधुरै छ। त्यसैले मैले अब धेरै समय लिन चाहन्न, समय पनि छैन। म के आग्रह गर्न चाहन्छु भने अहिले व्यवस्थापन समिति छैन माध्यमिक विद्यालयको, जोसुकैको नेतृत्वमा व्यवस्थापन समिति गठन भए पनि तपाईँ हाम्रो सहयोगले मैले पनि अग्रणी भूमिका निर्वाह गर्नेछु। करिब आगामी एक वर्षभित्र यसको छिनोफानो गराउनमा यहाँका सम्पूर्ण बुद्धिजीवीहरू, अभिभावकहरू, यहाँका सबै अभिभावक लगायत हाम्रो सहयोगले सायद केही सफलता प्राप्त गर्न सकिन्छ भन्ने मैले त्यस्तो एउटा अठोट पनि गरेको छु। मेरो पनि जहाँ रहे पनि मेरो यसमा अहम भूमिका रहनेछ भन्ने कुराहरू राख्दै अब यो संरक्षणमा अहिलेको संरक्षण तार जाली लगाउने भन्ने कुराले इस्टिमेट हामीले गरेका छौँ र यहाँहरूलाई यो कुरा पनि जानकारी गराउँदै यो कार्यक्रम पूर्ण सफल हुनेछ। र एउटा गुनासो हामी सबैको के छ भने वीरेन्द्र सिंह च्यालेन्ज यस मैदानले धेरै बिहोर्यो। त्यति बेला हाम्रा केही केही भाइ बहिनीहरू विदेश समेत प्रतियोगितामा पुगे। अहिले हामी प्रदेश लगायत केन्द्रसम्म पनि हाम्रा भाइ बहिनीहरूलाई पुर्याउन सकेका छैनौँ। त्यतातिर हामी सबैको ध्यान जान अति आवश्यक छ। त्यसो भएको हुनाले दीर्घकालीन सोचका साथ हाम्रा खेलाडी भाइ बहिनीहरू लाग्नुहुनेछ भन्ने आशा र विश्वासका साथ यो खेलको पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय गुरु ध्रुवराज अधिकारीज्यूलाई। केही समय अगाडि माध्यमिक विद्यालय व्यवस्थापन समितिको पदमा रहेर यस खेलकुद मैदानलाई फराकिलो र मैदान खेलकुद मैदान जस्तै बनाउनका लागि पहल गरेका केही अनुभवका कुराहरू हामीलाई सुनाएर जानुभयो। हामी अझै पनि स्मृति युवा क्लब हार्दिकताका साथ अनुरोध गर्दछ, विभिन्न दल, समूह, संस्था, टोल हरेक समूहहरूले सहकार्य गरेर यस मातृभूमि खेल मैदानलाई एउटा उच्च स्तरको खेल मैदानमा परिणत गर्नका लागि यहाँहरू सबैको दिलो ज्यान रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यही अनुसार लाग्दिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अब हामी आजको कार्यक्रमको अन्तिम चरणतिर प्रवेश गर्दैछौँ। हामीलाई यस खेल सञ्चालन गर्नका लागि विभिन्न खालका सहयोगहरू प्रदान गर्ने महानुभावहरू पनि हुनुहुन्छ। उहाँहरूलाई म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस खेललाई स्मृति युवा क्लबले आयोजना गरेको छ भने पुतली बजार नगरपालिका वार्ड नम्बर 13 यसको प्रायोजक रहेको छ। त्यसैगरी यस खेल सञ्चालनका दौरानमा विभिन्न खालका आर्थिक, नैतिक, भौतिक सहयोगहरू हामीलाई प्राप्त भइरहेका छन्। उहाँहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जस्तै हामीलाई यो खेल समय अवधिभर गुप्त बहादुर विकले विद्युत उपलब्ध गराइदिने कमेन्ट गर्नुभएको छ। त्यस्तै विविध खालका फर्निचरका सामानहरू इभरग्रिन बोर्डिङ स्कुलबाट प्राप्त भएका छन्। त्यस्तै पुल नजिक पुलकोमुख बजार भएको हुनाले अरू विभिन्न खालका गतिविधिहरूमा पनि पुलकोमुख वासीहरूको सहयोग त्यति नै रहिरहेको छ। त्यस्तै लाम्पाटा बजार समितिले पनि हामीलाई फर्निचरहरू उपलब्ध गराएर सहयोग गरिरहेको छ। त्यस्तै खेल मैदान उपलब्ध गराउने मातृभूमि मावि र आर्थिक सहयोग गर्नेहरूमा हुनुहुन्छ किसान महिला सुधार आमा समूहको अध्यक्ष पिल्पा देवी राणाले अघि भर्खर मात्र हामीलाई यस खेलको उत्तर उत्तर प्रगतिको कामना गर्दै 1500 नगद उपलब्ध गराउनु भएको छ। उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गौमया थापा लाम्पाटा चारखुट्टे टोल विकास संस्थाको अध्यक्ष, उहाँले पनि हामीलाई नगद रु 1000 उपलब्ध गराउनु भएको छ। त्यस्तै प्रेमबहादुर राणा गुरास्तीबाट हामीलाई नगद रु 1000 रुपियाँ उपलब्ध गराउनु भएको छ। अप्सरा श्रेष्ठ चारखुट्टेबाट हामीलाई नगद रु 500 उपलब्ध गराउनु भएको छ। विमल थापा लाम्पाटा को भाइबाट हामीलाई रु 500 उपलब्ध गराउनु भएको छ। रोशन केसी लाम्पाटा निवासी भाइले पनि हामीलाई रु 500 उपलब्ध गराउनु भएको छ। त्यस्तै बिप्सन खत्री सानो भाइबाट हामीलाई 5 कार्टुन पानी उपलब्ध गराएर सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी मनहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। तसर्थ आजको यस कार्यक्रमलाई आफ्ना भनाइहरू सबै सहित शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यसै क्लबका पूर्व अध्यक्ष तथा हाल अखिल नेपाल एन्फा जिल्ला अध्यक्ष फुटबल सङ्घ एन्फा जिल्ला अध्यक्ष आदरणीय दाजु मुक्तबहादुर राणाज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद सचिवज्यू तथा उद्घोषक यस स्मृति क्लबका आदरणीय यस कार्यक्रम जुन स्मृति क्लबले आयोजना तथा प्रायोजक यस पुतली बजार नगरपालिका 13 को जुन कार्यक्रममा यो 7 ए साइड तेस्रो मा खास अध्यक्ष हाम्रो भीम राणाज्यू लगायत आजका प्रमुख अतिथि प्रवक्ता खेम अधिकारीज्यू लगायत मेरा आदरणीय मलाई जुन शिक्षा दिनुभयो उहाँहरू अग्रणी मेरो दुई तिनजना यहाँ हेड सर हुनुहुन्छ, जुन सहयोग गरेको छ यो जुन 13 नम्बर वार्डले, उहाँ अध्यक्ष जुन हेमराजज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुरा चाहिँ म एउटा एन्फा जिल्लाको अध्यक्ष जुन मलाई जुन बनाएको छ, मेरो यो जन्मभूमि भनौँ, मेरो यो प्यारो, म यही क्लबको अध्यक्ष, पूर्व अध्यक्ष र विगतका दिनहरूमा यो क्लबबाट धेरै जुद्धले नै भनिसक्नुभयो, धेरै क्लबका अध्यक्षहरू यहाँ उत्पादन हुनुभयो। र हामीले बारम्बार यो ग्राउन्डको बारेमा मलाई अलिकति कुरा हुन त धेरैचोटि भयो, तर त्यसको फाइदा र बेफाइदा जुन ग्राउन्डले गर्दाखेरि जुन बल्ल मैले थाहा पाएको छु, मैले बुझेको छु, आफ्नो मनभित्र एकदमै चोट परेको छ। किनकि एन्फाबाट आउने रकम जुन थियो त्यो 10 लाख मैले यही ग्राउन्डलाई सुरुमा लगानी गर्न पाउने थिएँ। यदि यो जग्गा यदि कुनै स्कुलको भइदिएदेखि, यदि कुनै क्लबको भइदिएदेखि त्यसले एउटा एन्फालाई हस्तान्तरण गरेर एउटा कागती रूपमा प्रोसेस बढाउनु पर्ने रहेछ। त्यो एउटा मिनिमम 25 वर्षको लागि अथवा एउटा क्राइटेरिया रहेछ एन्फाको। तर यो जग्गामा बिच बिचमा चिरा चिरा परेको हुनाले यो कुनै समर्थन के अरे यो जग्गा एन्फामा उपलब्ध नभएपछि हामी बाध्य भएर धेरै जिल्लाहरूको सबै ठाउँमा घुमियो। आखिर यहाँ त्यो बजेट कहाँ पार्ने त भन्दा अब वालिङकोले वालिङतिर तान्न खोज्छ, यता रापको चापकोटको जता सबै गर्छ। तर एटलिस्ट हामीले के गर्यौँ त भन्दाखेरि माले बगरमा गएर एक साइडको त्यो फेन्सिङ कार्यक्रम गरियो 10 लाखले। त्यस्तै फेरि पनि मैले निकै केन्द्रमा अब साथी सङ्गतहरू धेरै सर्कल भइसकेपछि मैले साथीहरूसँग कुरा लौ न भनेर भने, यहाँ त वास्तवमा भन्ने भने यति चोट लाग्छ, यहाँ कुनै पनि एन्फाको कार्यक्रममा भन्नुपर्दा कुनै पनि रकमहरू यहाँ ल्याउन सकिँदैन जबसम्म यो जग्गा कि त मातृभूमिको हुनु पर्यो कि क्लबको हुनु पर्यो। र त्यसपछि एउटा के त भन्दाखेरि हामी समझदारी गर्नुपर्ने रहेछ र यो व्यक्तिको नामलाई पैसा चाहिँ लगानी नगर्ने रहेछ। त्यसले गर्दा यो चिज एकदम पछिसम्म यदि हामीले तत्कालै सोच राखिएन र यो कुनै स्कुललाई ह्यान्डओभर गरिएन भने बजेट आउने केन्द्रबाट आउने बजेटहरू मैले प्रदेशमा पनि गएँ धेरैचोटि र यो पहिला सामञ्जस्य गराएर ल्याउनुहोस्, त्यसपछि हामी बजेट हाल्छौँ भन्ने कुरा भयो। र आखिरी बजेट त ल्याउनु पर्यो। त्यस्तै मैले दीपक मनाङ्गेसँग पनि गएँ खेलकुद मन्त्रीमा, उहाँले 20 लाख छुट्याइदिनु भएको छ मलाई। र त्यो कहाँ गर्ने त भन्दाखेरि अब त्यो जाने रहेछ सिधै माले बगरमै जाने नै भयो। किनभने त्यहाँ हामीले 25 वर्षको लागि एन्फासँग करारमा लिएर हामीले बकाइदा दर्ता गरेका छौँ। एन्फाको नाममा पुतली बजार नगरपालिकाले मेयर साहबसँग कुरा गरेर, उपमेयरसँग कुरा गरेर एन्फाले हामीले 25 वर्षको लागि लिजमा लिएको भएर त्यो बजेट फेरि 20 लाख पनि त्यहीँ आउँछ। र अर्को विडम्बना अझै के भयो भने अहिले यो युएईमा हुने मुस्लिम समाजबाट एउटा पैसा अब करिब करिब आउँछ होला हामीलाई, 1 करोड चाहिँ आउँछ। अब त्यो बजेट कहाँ हाल्ने त भन्दाखेरि अहिले माले बगरमै जाँदैछ। र करिब हामीले के गर्यौँ भने 1.5 लाख लागेर डिपिआर तयार गरियो र करिब त्यो मालेबगरको इस्टिमेट 13 करोडको, 13 करोड समथिङ 12 लाखको हामीले डिपिआर तयार गरेका छौँ एन्फाले नै। र त्यो बजेट हामीले एएफसीमा पनि हामीले बुझाइसकेका छौँ त्यो उहरू डिपिआरहरू। र अब आउने बजेट चाहिँ सबै हामी केन्द्र के अरे सदरमुकाममै हाल्नुपर्ने हुन्छ। र यसले गर्दाखेरि हामीमा चोट के छ त भन्दाखेरि यदि त्यो लगानी यहाँ गर्न पाएको भए एउटा हामीलाई नै गर्व लाग्थ्यो, यो ठाउँको प्रगति हुन्थ्यो, विकास हुन्थ्यो। तर यो जग्गाहरू यस्तो भएको कारणले एकदमै आत्मामा आउँदाखेरि केही एन्फाले केही गरेन जस्तो मलाई फिल हुन्छ, मैले केही गर्न नसके जस्तो फिल हुन्छ। तर बजेट आउँछ तर लगानी गर्ने ठाउँ अर्कै ठाउँ जानुपर्छ। यो कारण के त भन्दाखेरि यो विशेष गरेर यो जग्गाको कारणले गर्दाखेरि यस्तो भएको छ। यो हामी सम्पूर्ण यहाँ जुन हामी 13 नम्बरको बासी छौँ, यो बासी भनेको हामी यो मात्रै होइन, यो जिल्लाको सबैभन्दा राम्रो ग्राउन्ड सेन्टरमा पर्ने सबभन्दा मिलेको ग्राउन्ड यही नै रहेछ। वालिङमा पनि के छ, बास्केटबल यताउति भएर त्यहाँ ग्राउन्ड चाहिँ अलिकति खोटिएको हुनाले 11 साइड खेलाउन धेरै गाह्रो छ। यसलाई 11 साइड मजाले गराउन सकिन्छ। त्यस्तै अब सतुङगाममा 14 नम्बर वार्डमा त्यहाँ 2 करोड समथिङ कति परेको छ, योजना परेको रहेछ। शेषराजीले त्यहाँ ग्राउन्ड गराउनु भएको छ, एउटा यस्तो राम्रो ग्राउन्ड गराउनु भयो, उहाँले 7 साइडलाई टार्गेट गराउनु भयो रहेछ। अनि त्यसपछि हुँदैन है, तपाईँले खर्च यत्रो गर्नुभयो तर त्यो एन्फाले तपाईँलाई स्वीकृति दिँदैन खेलाउँदाखेरि भनेपछि फेरि म गएर हेरेर दुईवटा त्यहाँ घर भत्किने अवस्था, त्यसलाई नि कम्पन्सेसन दिएर करिब करिब 11 साइडको ग्राउन्ड एउटा वार्ड नम्बर 14मा त्यस्तो डाँडोमा 14 नम्बरमा यस्तो स्ट्यान्डर्ड टाइपको त्यो ग्राउन्ड बन्दैछ।
हामी गएर हेऱ्यौँ, एन्फाको अध्यक्षलाई नै ल्याएर देखाएँ मैले, र यो एकदमै राम्रो छ। पोखरामा गेम हुँदाखेरि यहाँ चाहिँ प्र्याक्टिसको लागि आउन सक्छ, यो माथि हाई अल्टिच्युडमा गेम गराउन सकिन्छ भनेर आएको छ। र अर्को कुरा यहाँ अध्यक्षज्यूले भन्नुभएको छ बिच बलको लागि अहिले नेपालभरि बिच बल छैन, बालुवामा खेल्ने फुटबल, भलिबल छ, बिच बल भलिबल छ, तर फुटबल खेल्ने बालुवामा फुटबल खेल्ने नेपालकै पहिलो हुन्थ्यो। यदि त्यो कुनै जग्गा पाउनुहुन्छ भने उमा लिजमा गराउनुहोस्, म बजेट हालिदिन्छु भन्नुभएको छ कर्म दाईले। अब बिच बल भनेर यहाँ हामीलाई कसैलाई नै थाहा छैन, एकदमै नौलो गेम हो फुटबलको। अहिले अब फुटसल आयो, त्यस्तै अहिले बिच बल आएको छैन। त्यसले गर्दाखेरि आँधीको कुनैमा फालिएको जग्गा किनारमा हामीले बिच बल गराउन सकिन्छ, अनि त्यो भनेको सबभन्दा नौलो हुन्छ, बाहिरबाट धेरै दर्शकहरू हेर्न आउनुहुन्छ। त्यस्तो भयो भने ल त भने नेसनल गेम नै अर्गनाइज गर्न सकिन्छ बिच बलको ग्राउन्ड भयो भने, होइन। धेरै कुराहरू रहेछ, मैले बुझ्दै गएँ बुझ्दै गएँ, तर के छ भने अब यहाँ मेन कुरा त यहाँ जग्गाको समस्याले गर्दाखेरि योजनाहरू ल्याउन नसकेको हामी एकदमै गाह्रो अप्ठ्यारोमा परिरहेका छौँ, होइन। मैले तपाईँहरूलाई एउटा खबर गरेँ। अब त्यस्तै अब ग्रासरुटको प्रोग्रामहरू मैले जति पनि यो वीरेन्द्र भाइ छ उसलाई जति पनि काम गरेँ, दुईजना कोचको लागि फ्री के अरे तलब दिन्छ माथिबाट। यदि मैले प्रपोजलहरू सबै तयार पार म काठमाडौँ लिएर जान्छु, अनि त्यो तलब भत्ता सबै मासिक आउँछ। अनि यहाँको त्यो ग्राउन्ड रुटमा खेल्ने भाइहरूलाई पुरै कपडादेखि लिएर सबै किट्सहरू सबै वहीँ केन्द्रबाट डाइरेक्ट पठाइदिन्छ। त्यो गर्नुपर्छ भनेर वीरेन्द्रलाई मैले धेरैचोटि भनिसकेको छु। र त्यस्तै अहिले नेपालमा यो म्याच कमिसनर कुनै पनि रहेनछ, नेपालमा कुनै पनि रहन्छ। र हाम्रो जिल्लाले अहिले एउटा त केशव छारी भन्ने एउटा त्यसलाई मिनिमम अब डिप्लोमा पास गर्नुपर्ने छ म्याच कमिसनरको लागि, त्यो भोलि विदेश गएर म्याच कमिसनर गर्न सक्छ फरेन गेमको लागि। त्यसको लागि हाम्रो जिल्लाले म्याच कमिसनरको ट्रेनिङ पायो, होइन, उसलाई मैले पठाएँ। अब यहाँ यसो सिलेक्टेड गर्दा हाम्रै एरियाको म्याच कमिसनर पनि पाइसकेको छ। त्यस्तै रेफ्रीहरू पनि प्रवीण लगायत हाम्रो यो वीरेन्द्रहरूलाई मैले केन्द्रमा गएर रेफ्री ट्रेनिङको लागि धेरैचोटि आह्वान गरिरहेको छु। उता खुल्न साथ मैले आफ्नो ठाउँको लागि मैले प्रायोरिटी दिइरहेको छु, होइन। यसले गर्दाखेरि मैले गर्नुपर्ने धेरै कुराहरू आफ्नो यो ठाउँलाई मैले आफ्नो तरिकाले हेरिराखेको छु, तर पनि मैले मेरो आत्माबाट केही नगरे जस्तो फिल भइरहेको छ। त्यसले गर्दाखेरि यहाँ हुने अग्रज हुनुहुन्छ, उहाँहरूले एउटाले लिडरसिप लिएर हामी भोलि पछि लाग्छौँ, एउटालाई लिडरसिप लगाएर हामीले यो जग्गाको सर्वप्रथम पहिला नै यसलाई आफ्नो नाउँमा, यो मातृभूमिको नाममा ल्याउँ र यसरी ल्याएपछि हामीलाई फेरि एन्फामा उ गर्नु सजिलो हुन्छ। यहाँ त व्यक्तिबाट धेरै गाह्रो भएको हुनाले सर्वप्रथम मैले यसलाई विशेष पहल गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर यस हाम्रो यो फुटबल चाहिँ मा किन विकास हुन सकेन, जस्तै वालिङको धेरै नेसनल प्लेयरहरू ल त भने नि 11-12 जना भइसके अहिले त्यहाँ त्यो अहिले चाहिँ त्यहाँको लेडिजहरूलाई पुरै पुलिस क्लब, एफसी क्लबहरूले पुरैले हाता हातमा लिइराखेको छ, डाइरेक्ट भर्ती सुबेदार यताउति दिने भइसकेको छ। त्यति खेलाडीहरू अहिले हामीले यो नगरपालिकाको उपमेयर कपमा पठाउँदाखेरि पनि बल्ल बल्ल पठाइयो हामीले। हुन त हाम्रो स्याङ्जा जिल्लाले 11 गोल खायो लेडिज, किनभने वालिङको एकदमै धेरै टपमोस्टमा उमा गइसकेको छ लेडिजहरू। उनीहरू त खेलाडी हामीले नगरपालिकाले पठाउँदैन कि पैसा अब पठाउनु पैसा नि अलि लगानी धेरै चाहिने, होइन, अनि त्यो 3-4 लाख जति चाहिन्छ खेलाडीहरू आते जाते खानु पऱ्यो यताउति त्यस्तो हो भने फेरि सीमा ज्यूसँग हामी सल्लाह गरेर पठाउने कुरा भयो, प्र्याक्टिस हुन्छ भनेर। अनि हामी करिब 18 गोल खायौँ, एउटा लज्जास्पद त भयो। तर यदि त्यति हामी स्याङ्जा जिल्लाको नामाकरण गरेर हामी वालिङको खेलाडी र यहाँको खेलाडी मिसाएर लग्यो भए यति राम्रो बन्थ्यो। र अहिले वालिङको खेलाडीहरू सबै हामीले यदि नलाने भएको हुनाले उनीहरूको खेलाडीहरू सबै अरू अरू जिल्लाले किनेर लैदियो। अब वालिङको खेलाडीहरू सबैले किनेर लान्छन् अरू जिल्लाले खेलाडी केटीहरूलाई। अब हाम्रो चाहिँ यो चाहिँ अझै ट्रेन्ड बसेको छैन, हाम्रो खेलाडीहरू गेममा धेरै पछाडि छ हाम्रो। र त्यसले गर्दाखेरि अब अलिकति कोच यहाँ हुनु जुन प्रवीण भाइ त्यस्तै वीरेन्द्र भाइहरूले अलिकति टाइम निकालेर यहाँको गार्जियनहरूले पनि अलिकति हौसला उहाँहरूलाई दिएर सानैदेखि यो जुन अहिले ग्रासरुटको भाइहरू छ यिनीहरूदेखिबाट अब प्रमोट गर्नुपर्छ। अब ठुलोलाई भन्दा सानोलाई प्रमोट गरेपछि हाम्रो धेरै अगाडि बढ्न सक्छ। र जुन यो वार्ड नम्बर 13 ले जुन यो प्रायोजन गरेको छ यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। र विशेष गरेर आज यस कार्यक्रममा मेरो तर्फबाट भनौँ विशुद्ध मेरै तर्फबाट जुन आज यो बेस्ट प्लेयर जुन खेल अवधिभरि जसले राम्रो गर्छ त्यसको लागि मैले मेरै तर्फबाट रु 5000 दिने बाचा गर्दै हजुर सबैलाई धन्यवाद दिँदै ल बिदा हुन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय व्यक्तित्व स्याङ्जा जिल्ला फुटबल सङ्घ एन्फाका अध्यक्ष आदरणीय दाजु मुक्तबहादुर राणालाई